तुला राशि।
तुला राशिको सप्तममा सूर्य परेको कारणले गर्दा तपाईको आफ्नो वैवाहिक जीवनमा, व्यापार व्यवसायमा र साथीभाइसँग, पार्टनरमा अथवा चाहिँ वरिपरिको साथीभाइसँग केही भनाभन हुन सक्ने, केही बाधा व्यवधान आउन सक्ने, एक आपसमा चाहिँ रिस रागका कुराहरू हुन सक्ने देखिन्छ। तपाईले परिस्थितिलाई मिलाउँदा मिलाउँदै पनि परिस्थिति काबुभन्दा बाहिर जान सक्ने कारणले गर्दा मुद्दा मामिलाको सङ्केत एकदमै धेरै देखिन्छ। र तुला राशिको जीवनमा चुनौती नै चुनौतीको अवस्थितिको सामना गर्नु परे तापनि तपाईलाई अन्तिममा आएर अन्तिम हप्तामा श्रीमतीले केही शुभ वचन बोलिदिनाले गर्दा तपाईको शुभ हुन सक्ने वा चाहिँ आफ्नो श्रीमान श्रीमतीमा केही झगडाहरू चाहिँ अन्तिममा गएर फेरि मिलाप हुन सक्ने अवस्थितिहरू देखिन्छ। डिभोर्सको समय पनि हो, समस्याको समय पनि हो। आफ्नो हस्बेन्ड चाहिँ काम बिना घरमा बसिरहँदा अथवा उहाँले भने जस्तो तपाईँलाई नगरिदिँदा रिस उठ्न सक्ने समय पनि देखिन्छ। त्यसैले श्रीमान श्रीमतीमा चाहिँ अलिकति राम्ररी बस्नुपर्ने हुन्छ। र ठ्याक्कै तुला राशिको लागि मुद्दा मामिलाको समय भएको कारणले गर्दा तपाईँ तुला राशिको हुनुहुन्थ्यो, काहीँ कसैलाई ठगी गर्नुभएको थियो अथवा तपाईँको नाम चाहिँ तुला राशिसँग सम्बन्धित थियो बोलाउने राम भने पनि तपाईँले चाहिँ जेल जानुपर्ने अवस्थिति वैशाख महिनामा देखिन्छ र जेलले छोड्नेवाला छैन। तपाईँको मुद्दा मामिलाहरू गतिलै लाग्न सक्ने भएको कारणले गर्दा आर्थिक पैसा पनि तिर्नुपर्ने, जेल पनि बस्नुपर्ने र आफ्नो प्रमोसनहरू पनि पहिले भएको जुन किसिमको आफ्नो सामाजिक परिस्थिति छ त्यो पनि लुटिन सक्ने भएको कारणले गर्दा तपाईँले समयले तपाईँलाई ज्यामिर निचोरे जस्तो निचोरेर कङ्गाल बनाएर चाहिँ खोस्टा बनाएर फाल्न सक्ने अवस्थिति छ। त्यसैले तपाईँ तुला राशिको व्यक्तिले आफूलाई सफल बनाउनको लागि सूर्य नारायणलाई नमस्कार गर्नुपर्ने, जरुर नमस्कार गर्नुपर्ने हुन्छ। बिहान नमस्कार गर्नुहोस्, दिउँसो नमस्कार गर्नुहोस् र साँझमा नमस्कार गर्नुहोस्। र एउटा कुरा आफू अनुशासनमा बस्नुहोस्, भाग्यले तपाईँको जीवनमा सफलता दियोस्, होस्, कर्मले तपाईँलाई हानिसक्यो भन्ने कुरा तपाईँ स्पष्ट हुनुहोस्। तुला राशिको व्यक्तिले के बुझ्नुहोस् भने जीवन सधैँ एकै नाश जाँदैन र जीवन अर्कै कुराले चलाइरहेको हुन्छ। युनिभर्सको इनर्जीलाई समेटेर हामीले काम गर्ने हो। मेरो मन, बुद्धि र वचन राम्रो छ, यो संसारमा जति व्यक्तिहरू छन् तिनीहरूलाई म च्यालेन्ज गर्न सक्छुको हिसाबमा तपाईँ जानुभयो भने तपाईँको जीवन सर्वाधिक सफल हुने हुन्छ। कोहीसँग नटेरिकन, कोहीसँग नडराइकन आफ्नो शक्तिलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्ने देखिन्छ वैशाख महिनामा। र वैशाख महिनामा तपाईँको आर्थिक उन्नति, सामाजिक जीवनमा उन्नति, देश विदेशको यात्रा यो यावत हुन सक्ने हुन्छ। विदेश यात्रा तपाईँको फ्याट्टै एकै सर्टमा भिसा लाग्न सक्ने अवस्थिति छ। लागेन भने बुझ्नुपर्ने हुन्छ तपाईँमा आफूमा कमजोरी हो, भिसा दिने मान्छेमा कुनै पनि कमजोरी थिएन। त्यसरी तपाईँको नयाँ जबहरू पाउने, नयाँ बिजनेसहरू सञ्चालन हुन सक्ने, पार्टनरहरू नयाँ आउन सक्ने, पुरानाहरू जान सक्ने यो यावत उतार चढावको समय देखिन्छ। एजुकेसनको क्षेत्रमा निकै मेहनतले गरेको पढेको हो भने तपाईँ पास गर्न सक्नुहुनेछ र तपाईँको नयाँ खुसीहरू प्राप्त हुन सक्ने अवस्थिति छ। र कुनै पनि कुराले समस्या दियो, मुद्दा मामिला हुन्छ भने त्यसलाई टार्न नखोज्नु, जे हो सत्य बोलिदिनु, जति दिन जेल राख्छ बस्नु।